लाइटिङ एउटा यस्तो चिज हो जसले गर्दाखेरि कुनै पनि वस्तुलाई चाहिँ हामी सजिलै देख्न सक्छौँ। फोटोग्राफी, भिडियोग्राफी अथवा कुनै पनि कन्टेन्ट क्रिएसनको लागि आवश्यक पर्ने कुरा भनेकै लाइटिङ हो, चाहे त्यो नेचुरल सनलाइट होस् अथवा आर्टिफिसियल लाइट होस्। सो मैले अहिले रेकर्ड गरिरहेको भिडियो पनि पोसिबल भएको छ एउटा लाइटको कारणले गर्दाखेरि। यो हो PL36 panel light. यसलाई मैले करिब 3 महिनादेखि युज गर्दै आइरहेको छु र आज चाहिँ यसको डिटेलमा रिभ्यू दिनेछु। यो लाइट कस्तो छ, कस्तो व्यक्तिले चाहिँ युज गर्न सक्नुहुन्छ र यदि तपाईँहरू पनि पोर्टेबल लाइटको खोजीमा हुनुहुन्छ भने तपाईँले यो भिडियो चाहिँ हेर्नुहोला। यसले चाहिँ तपाईँलाई आइडिया हुनसक्छ कि कस्तो लाइट तपाईँलाई चाहिएको छ र यो लाइटले चाहिँ तपाईँलाई कतिको काम गर्छ भन्ने कुरा आज तपाईँले थाहा पाउनुहुनेछ। खासमा PL36 panel light चाहिँ एउटा फिल लाइट हो। यसलाई चाहिँ मैले की लाइटको रूपमा युज गर्दै आइरहेको छु र तपाईँले PL36 panel लाइटलाई चाहिँ पर्चेस गर्दा एउटा चाहिँ PL36 panel आउँछ, त्यसपछि अर्को भनेको लाइट स्ट्यान्ड आउँछ र अर्को भनेको रिमोट आउँछ र त्यसमा तपाईँले दुईवटा ब्याट्री राखेर त्यसलाई अपरेट गर्न सक्नुहुन्छ। यो PL36 panel light चाहिँ 36 सेन्टिमिटरको एउटा लाइट हो जसलाई चाहिँ तपाईँले एसीको पावर सोर्समा डाइरेक्ट जडान गरेर युज गर्न सक्नुहुन्छ। यसमा बेसिकली तपाईँले तिनवटा डिफ्रेन्ट लाइटिङ मोड्सहरू पाउन सक्नुहुन्छ, जसमा चाहिँ एउटा प्योर व्हाइट रहेको छ, एउटा चाहिँ मिक्स रहेको छ व्हाइट र वार्म साइडको र अर्को भनेको वार्म साइड रहेको छ। यसमा मजाको कुरा के छ भने यसमा तपाईँले ब्राइटनेस र टेम्परेचरलाई चाहिँ घटाउन बढाउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँलाई डेडिकेटेड बटन चाहिँ रिमोटमा उपलब्ध गराएको छ। यसका अलावा रिमोटमा 20%, 50% र 100% ब्राइटनेसको अप्सन पनि दिएको छ र त्यसमा डेडिकेटेड बटनहरू दिएको छ, which is quite impressive. र यसको मद्दतले पनि तपाईँले आफूलाई चाहिएको ब्राइटनेसलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। त्यसको तलपट्टि चाहिँ तिनवटा बटन दिएको छ जहाँ चाहिँ तपाईँले डिफ्रेन्ट लाइटिङ मोडलाई चाहिँ अपरेट गर्न सक्नुहुन्छ र माथिपट्टि यसको भागमा चाहिँ अन अफ बटन पनि यसमा रिमोटमा उपलब्ध गराएको छ। सो यसको लाइट स्ट्यान्डको कुरा गर्दाखेरि यो चाहिँ अलिकति पुअर क्वालिटीको बनाएको छ। यसलाई चाहिँ माथितिर लग्नुभयो र लाइटलाई चाहिँ अलिकति टिल्ट गर्नुभयो भने यो खस्न सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। यसको हाइट भनेको अलिकति बढी नै छ, जे होस् अलमोस्ट 7 फिट जति यसको हाइट रहेको छ। तर यसको पुअर क्वालिटीको कारणले गर्दाखेरि यो लाइटलाई चाहिँ धेरै हाइटमा लगेर युज गर्नु त्यति उपयुक्त देखिँदैन, मिडियम हाइटमा नै तपाईँले युज गर्नुपर्ने हुन्छ। PL36 panel लाइटको अगाडिपट्टि एउटा व्हाइट डिफ्युजर दिएको छ जसले केही हदसम्म चाहिँ लाइटलाई सफ्ट गर्ने काम गर्दछ। तर यदि तपाईँले यसको ब्राइटनेस बढाउनु भयो भने हार्स लाइट चाहिँ तपाईँको फेसमा सिधै पर्दछ, जसले गर्दाखेरि चाहिँ अलिकति अनकम्फर्टेबल फिल पनि हुनसक्छ। त्यसैले तपाईँले यसलाई सफ्ट गर्नको लागि कुनै अन्य डिफ्युजरहरूलाई लगाउन सक्नुहुन्छ अथवा व्हाइट कपडालाई यसमा लगाएर अलिकति लाइटलाई चाहिँ सफ्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यस प्यानल लाइटको पछाडिपट्टि चाहिँ तपाईँहरूलाई विभिन्न बटनहरू दिएको छ जसलाई चाहिँ तपाईँले टच गरेर चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। बाई मिस्टेक तपाईँको रिमोट हरायो अथवा बिग्रियो भने पनि तपाईँले यसलाई यहाँ दिएका डेडिकेटेड बटनको मद्दतले चाहिँ अपरेट गर्न सक्नुहुन्छ। पहिलो बटन भनेको यसको अन अफको बटन दिएको छ पछाडिको भागमा, त्यस्तै गरेर सेकेन्ड र थर्ड भनेको यसमा ब्राइटनेस बढाउने र घटाउने अप्सन दिएको छ भने अर्को फोर्थ अप्सनमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिफ्रेन्ट लाइटिङ मोडहरू चेन्ज गर्नको लागि अप्सन दिएको छ। सो अब कुरा गरौँ यसको बेनिफिटको बारेमा। PL36 panel light चाहिँ कस्तो व्यक्तिले लिन सक्नुहुन्छ? सो बेसिकली यो चाहिँ एउटा चाइनिज ब्रान्ड हो र यसको वारेन्टीहरू चाहिँ खासै हुँदैन र यदि तपाईँहरू वारेन्टीवाला नै खोजिरहनु भएको छ भने कुनै ब्रान्डको राम्रो खाले लाइटलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ पोर्टेबल लाइट चाहिएको छ भने तपाईँले यसलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ अथवा कन्सिडर गर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति पोर्टेबल रहेको छ जसलाई चाहिँ सजिलै उठाएर तपाईँले एउटा रुमबाट अर्को रुममा सजिलै लैजान सक्नुहुन्छ, झन्झट पनि खासै हुँदैन र यसलाई पावर सोर्समा डाइरेक्ट जोडेर यसलाई युज गर्न सकिन्छ। र यसमा एउटा रिमोट पनि दिएको छ जसले गर्दाखेरि यसको ब्राइटनेसलाई चाहिँ सजिलै हामी चेन्ज पनि गर्न सक्छौँ। मार्केटमा रहेका अन्य लाइटहरूभन्दा अलिकति सस्तो रहेको छ जसले गर्दाखेरि पनि तपाईँले यसलाई कन्सिडर गर्न सक्नुहुन्छ र एउटा यही लाइटको प्रयोग गरेर तपाईँले आफ्नो भिडियोको क्वालिटीलाई चाहिँ इन्हेन्स गर्न चाहिँ सक्नुहुन्छ। ओभरअल भन्नुपर्दा यो लाइटको क्वालिटी चाहिँ राम्रै रहेको छ, तर यसमा मेन कुरा भनेको एउटा भनेको यसको लाइट स्ट्यान्ड एकदमै पुअर क्वालिटीको छ जसले गर्दाखेरि यो लाइटलाई चाहिँ युज गर्दा एकदमै केयरफुल भएर युज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को भनेको यसमा आरजिबी चाहिँ दिएको छैन जसले गर्दाखेरि त्यो पनि अलिकति डिस्कम्फर्ट लाग्यो मलाई चाहिँ, किन भन्दाखेरि यो 4000 प्राइस रेन्जको लाइटलाई चाहिँ यदि तपाईँ पर्चेस गर्नुहुन्छ भने यसमा चाहिँ रिङ लाइटहरू पर्चेस गर्नुहुन्छ भने पनि तपाईँलाई करिब आरजिबी भेरिएन्टहरू पनि लगभग देख्न मिल्छ। त्यही भएर यो लाइटलाई चाहिँ अलिकति यसमा आरजिबी दिएको भएदेखि अलिकति राम्रो हुन्थ्यो। र अर्को मेन कुरा भनेको यसको लाइट स्ट्यान्ड चाहिँ अलिकति राम्रो क्वालिटीको दिएको भएदेखि यसले पनि युज गर्न सक्थ्यो र जुन एङ्गलमा पनि यसलाई हामी युज गर्न सक्थ्यौँ। बट यसलाई चाहिँ टप डाउन एङ्गल र अलिकति झुकाव पऱ्यो भने यो चाहिँ गिर्ने सम्भावना अत्यधिक हुन्छ। यी दुईटा कुराले गर्दाखेरि चाहिँ यो लाइटलाई चाहिँ अलिकति ध्यान दिएर हेर्नुपर्छ, नत्र ओभरअल यो लाइटले चाहिँ तपाईँलाई राम्रो पर्फर्मेन्स दिन्छ र कति टिक्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। यसको वारेन्टी के कति छ भन्ने कुरा पनि मेन्सन गरेको छैन, बट मैले 3 महिनादेखि युज गर्दै आइरहेको छु। यसमा चाहिँ राम्रो खाले ब्राइटनेस दिएको छ र टेम्परेचरलाई पनि तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ, which is also good. So यदि तपाईँहरू पनि पोर्टेबल लाइटको खोजीमा हुनुहुन्छ भने PL 36 panel light अथवा RL 24 light अथवा RL 19 लाइटहरूलाई चाहिँ तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि यो लाइट प्रयोग गर्दै हुनुहुन्छ अथवा RL 24 अथवा RL 19 लाइटहरू अथवा कुनै पनि प्यानल लाइटहरू प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा तपाईँको एक्सपिरियन्सलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। सो आजलाई चाहिँ यति नै। नेक्स्ट भिडियोमा नयाँ कन्टेन्टका साथ हाम्रो भेट पक्कै पनि हुनेछ। टिल then नमस्ते एन्ड जय नेपाल।